पुरै सपनामा त जन्म्याएको रे, अझ हेर्नुहोस् पुरै खेलाएको रे। Hello everyone, good morning. New day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। सो आज मेरो भाइ बहिनी के अरे सरी ट्युसनबाट आइसकेका छन्। आज चाहिँ मैले ढिलो भ्लग स्टार्ट गरेको, सदा 7, 7:30 यस्तै बजे, 7:30, 6 बजे भ्लग स्टार्ट गर्थेँ। आज चाहिँ 8, 8:30 भइसकेको छ, किनभने कान्छी भाइ बहिनीलाई पनि सँगै राख्नु पऱ्यो भने कान्छो भाइ त बाथरुमतिर गएको छ, अहिले आउने कतिखेर ढिलो भइसक्यो। सो अनि बहिनीले आज ट्युसन पढेर अब यिनीहरूको पनि इक्जाम आइसक्ला छ 10 गतेबाट हो नि कान्छी? आज कति गते?
6 गते।
आज 6 गते। अब धेरै दिन छैन, 4 दिन, 3-4 दिन छ। इक्जामको तयारी कस्तो भइरहेछ? निश्चय पास। बहिनी पनि फेरि माले डाँडा उतातिर घाँस काट्न पठाउँछु। सो हिजोको कुराले फेरि के भइरहेछ भने, अनि हाम्रो यहाँ खाना पाक्दैछ। हिजोको त्यो हामी जुन गएको थियौँ नि, त्यो पिसाब चेक गऱ्यौँ रे, तिनी गऱ्यौँ रे, रहेछ अरे। मैले सपना के देखेँ भने रहेछ अरे क्या यिनको, पुरै यहाँ त पुरै पेटमा बच्चा रहेछ अरे, पुरै सपनामा त जन्म्याएको अरे, अझ हेर्नुहोस् पुरै खेलाएको अरे। ओहो, सपनामा के देखेँ के देखेँ हिजोको त्यो उसले गर्दा मैले सपना के देखेँ के देखेँ। तिमीले केही देखेनौ सपना?
अँ, देखेँ।
के देख्यौ? मैले सपना कसम हाम्रो त बाबु रहेछ अरे, पुरै जन्म्याएको अरे, पकुल पकुल रहेछ अरे, टाठो रहेछ अरे, बाठो रहेछ अरे। त्यहाँबाट म त कति खुसी भएको त। त्यहाँबाट त त्यसले त होइन उचालेको थियो अरे, ह ह बाबु ह मेरो बाबु कति नाम कति न्यानो कति ज्ञानी बाबु। अब हस्पिटलमा यिनलाई चेक गर्न गयो नि, त्यो मिन्स रोकिएको थियो त्यही भएर पेटमा बच्चा छ छैन भनेर चेक गर्न अर्को दिन त्यहाँ त हिजो राति सपनामा त मैले देखाएको। त्यहाँबाट यहाँ काखमा हल्लाइरहेको थियो अरे, कति राम्रो गोरो पकुल पकुल रहेछ। त्यहाँ त मुद्दो रे, त्यहाँ त छेर्ल्याङ्ग जाया त सपना हम गरेँ म त। अब के गर्ने होइन त सपना। त्यहाँबाट त ओहो, कति खुसी भएको थिएँ। त्यहाँबाट यहाँ पोइन्टमा यस्तो काखमा राखेको थिएँ अरे मैले बाबुलाई, हाम्रो बाबुलाई क्या, सपनाको बाबुलाई। अनि त्यहाँ त पिसाब फेर्दै जाग्यो त, पिसाब फेर्दा त्यसले त होइन सपना रहेछ। अनि अब के गर्ने होइन, आफै त पिसाब फेर्न मैले कहाँ आफै पिसाब फेर्ने होला, त्यहाँसम्म पनि अलिकति छैन। ल हिजोको कुराले अलिकति गडबड भइहाल्छ कहिलेकाहीँ, कतिपय कुराहरू सोचिरहेपछि त्यो कुरालाई सपनामा पनि देखिँदो रहेछ। त्यही पनि त्यस्तो सोचेको त छैन थियो, तर सपनामा खै किन देखियो त्यो चाहिँ अलिकति उ भयो। अनि भाइ बहिनी अब स्कुल जाने होला नि तिमीहरू? ल ठिक छ। सो यति नै हो। अब हामीले चाहिँ के काम गर्छौँ, गहुँ काट्ने पनि भएको छ, हेरौँ अब के गर्छौँ होइन बुढी?
काट्ने पनि हँसी।
सो गाइस, म चाहिँ अहिले हाम्रो यो हिजो मैले त्यो हँसे पिटाउन लगेको थिएँ, अनि त्यो त्यहाँको त्यो हँसे पिटाउने हजुरबुवा हुनुहुने हुन्छ। सो अहिले म जाँदैछु। हिजो म किन गएन भनेपछि हिजोको भिडियो नै मैले बनाउन पाइनँ, त्यस्तै पऱ्यो, अलिकति केही समस्या भयो। सो त्यही भएर मैले भिडियो बनाएन हिजोको। जो मैले सामान त्यो हँसिया अनि गोलहरू कोइला कोइला हुन्छ नि त्यो लगेर चाहिँ गएँ होइन, गएर घर आउँदासम्म गराएँ, त्योदेखि पछाडि बनाएन। म जाँदैछु अहिले, आज बिहानै जाँदैछु। अब के छ, अब हँसी पिटाउनु त निश्चय भएन, त्यस्तै अब बिना मान्छे कहाँबाट पिटाउने हुन्छ र, अब गएपछि बल्ल पिटाउने हुन्छ। म जान्छु, बाटोमा छु अहिले म यहाँनिर। अब मान्छे भिड, अहिले फेरि गहुँ काट्ने समय एकदमै गहुँ काट्नको लागि भिड भड्का होला क्या त्यहाँतिर। अलि कति बेला आयो यार पिटाउने, जामगेर हिजो लगेर गएको पनि भने फकाइ फकाइ पाराम्ला उहाँलाई। म अहिले यहाँनिर आइसकेको छु। माथिनिर हँसी पिटाउन आएको मान्छेहरू पनि हुनुहुन्छ। अब पक्कै पनि उहाँले हँसी पिटाइरहनु भयो होला। अब जाम है, उहाँ हुने के कस्तो हिजो के कति गोल लिएर आउनुभयो उहाँले भन्ने कुरा पनि जानकारी पाउँला। Good morning, good morning.
Good morning, good morning.
आरामै हुनुहुन्छ?
आरामै छु।
हिजो आएको थिएँ, हिजो हुनुहुने हुन्छ। कहाँ माथि गोल काट्न जानुभएको छ अरे, गोल पोल्न भने सुन्नामा सुने, बिहान आएको थिएँ क्या। यी मैले यो ल्याएको मैले है, यो र हँसे छवटा हँसे छ, खुर्पा एउटा त्यत्रै खुर्पा छ, अनि अरू सानो हँसे छ। गहुँ काट्ने भनेर हिजो आएको भएन, हेर्नु अब के गर्ने, एउटा तरकारी काट्ने हँसे छैन। अब कसरी हुन्छ ट्याकटुक। अब कोइला लिएर आएको छु होइन, अब बाजे नाति टक्क अब होइन कसरी हुन्छ के हो। हिजो कति यति हो यो गोल, एक्लै जानुभयो? ए सर्लक्कै माथि जानुभएको त चिसो थियो त, पानी आएको थियो हिजो त अलिअलि, त्यस्तै मनी काट्नुभयो।
अँ के
ए हाम्रो बाजेले यहाँ तताउनुहुन्छ, त्यहाँबाट हावा फुक्नुहुन्छ फु चलाएर, अनि यहाँनिर ठोक्नुहुन्छ, यहाँनिर सेलाउनुहुन्छ पानीमा, होइन?
काम गरेछ हो।
कस्तो चलिरहेछ काम? चलिरहेछ नि अझ सिजन आयो गहुँ काट्ने, होइन?
के गर्ने अब काम, यस्तो काम चाहिँ कुकुर नाति।
ठिकै छ, ठिकै छ, जे भए पनि सिप हो, होइन? यो त एकदम राम्रो हो के अरे यो त, होइन?
जान्ने भने त राम्रै हो।
राम्रै हो। यो मैले ल्याएको हो यो कोइला, मेरो हँसे यहाँनिर छ। अब मेरो काम त अब कति छ, यो टन्नै छ कि अझै टाइम कति लाग्छ उहाँको?
छ नि त यहाँ काम त अलि छोरको जना लिएर फालेको छ।
ए मैले त हिजो लिएर फाले आऊँ के र, अब हिजो लिएर फाले हो, होइन?
हिजोको छ यहाँ।
बिहानै झन् कोइला सोइला ल्याए तपाईँलाई धौ होला, होइन? टक्क लहरै छ। हजुरआमाले त्यस्तै दौरो काट्ने दिमाग खराब निकाल्दै राख्दै गर्ने यार, कराउँछु दाउरा काट्ने कति धौ हुन्छ तपाईँलाई, निकाल्दै राख्दै गर्नुहुन्छ भनेर उल्टो मस्त कराउनुहुन्छ फेरि। यो सकिएर त जाने हो, खरानी बन्ने हो भन्नुहुन्छ। अब के भन्नु त्यहाँलाई, गराइ गराइ एक बोरा गराइ गएको, त्यहाँबाट त्यही बोकेर दन्किएको थिएँ हिजो, त्यहाँ त तपाईँ त नभएको। अलि अगाडि पनि आउनु भनेको थिएँ पहिलो दिन तपाईँ कहाँ उहाँ कहाँ कार्यक्रममा जानुभएको भने सुने,
कहाँको कार्यक्रम छ यहाँ अहिले?
खै त्यहाँबाट आइन।
छैन छैन छैन, कार्यक्रम त्यस्तो गर्नु
म आएको थिएँ पछि पछि सोधियाम आएर पनि, अनि खै त हो यस्तै भने सुन्थेँ, कुन त हो पछाडि हो।
उहाँ पछि त केही कार्यक्रम छैन पनि। चुनाव अगाडि त होला, चुनाव त पछाडि छैन नानी कार्यक्रम।
अनि पछि आएको थिएँ, आएर सोधेँ हुनुहुन्न त्यहाँ त, कुनै कहाँ गएको कोट प्यान्ट लाएर भन्थ्यो मेरो भाइले पनि। त्यो कोट प्यान्ट लाउँदा दिन हो क्या, कहाँ गएको कोट प्यान्ट लाउँदा दिन भन्नु त?
भोरेका होला क्या,
हो त्यही हो, अँ हो त्यही हो।
भोरे
अनि त्यहाँ फेरि आएर सोधेँ हुनुहुन्न, फेरि अर्को दिन आएको हिजो भने त्यस्तै भयो अन्त। आज अय्यो हेर्नु त, यस्तो गराएपछि के हुन्छ बाजे, यो भाँचिन्न कि पाएन भने धार निस्किन्छ?
पाइन के पाइन पाइन धार यो यसो चाहिँ नि
धार झर्दैन?
ब्यालेन्स मिलाउनु पऱ्यो क्या यसो।
ए ब्यालेन्स मिलाउने हो।
अँ चाम्रोलाई कौलो, कौलोलाई चाम्रोलाई कौलो गर्नु पऱ्यो, चाम्रोलाई कौलो, कौलोलाई चाहिँ चाम्रो, त्यस्तो मिलाउनु पर्छ क्या।
ए ए त्यस्तो हो नि। अब रेट लाउनु पर्यो, धार निकाल्नु पर्यो है।
यहाँ विचार गरे यो।
ए विचार गरेको त्यो केही गडबड छ कि छैन भनेर नि
अँ चाम्रो बासी यसलाई अब नचोप्ने, यसरी रन्दिने हो कि चाम्रो कौलो भयो भने चोप्ने।
नचोप्ने। अँ ओहो, अब त्यो फेरि उ गर्ने होला, तताउने होला। कति मिनट चाहिँ तताउनु पर्छ त्यसलाई?
यो त अब यहाँको अब हेरेर यहाँको यस्तो अवस्था हेरेर, अवस्था हेरेर
ए त्यो फिक्स हुन्न, अब कतिको अवस्था हेर्ने, कोइला कस्तो छ के कसो छ, होइन?
यस्तो अवस्था हुन्छ।
ए ठिकै छ, ठिकै छ। महिनामा कति कमाउनुहुन्छ? महिनामा हुन्छ कि हो लगभग?
अब महिनामा त कति हुने हो, अब गाहक आयो हुन्छ, अब कहिले 500 600 1000 हो कि सधैँ हुन्न क्या।
दिनमा? दिनमा सधैँ हुन्न, अब सिजनमा ठिकै हुन्छ।
अब त्यस्तो के सिजनमा 500 600 1000 त्यस्तै हुन्छ।
दिनमा दिनमा ठिकै छ।
सधैँभरि रेगुलर हुने काम होइन यो सिजनमा गाउँ काटेर मान्छे हिउँदो त्यसै बोकेर बसे जस्तो भयो,
हुन्न हुन्न, यो लेबर के अरे रेगुलर हुने काम होइन। ओ ठिकै छ, ठिकै छ।
यो रोटीको बाटो भएको छ।
जे होस् तपाईँले यति गर्नु भएको छ र सजिलो भएको छ क्या, हेर्नुहोस्, होइन?
अँ त यतिले पनि धेरै भयो।
खुर्राइन्छ, टक्क एकछिन मनाइन्छ। नयाँ नयाँ हँसीहरू बनाउनु भएको छैन?
बनाएको छैन अहिले, बनाएको छैन, बनाउँछु बनाउनु त नयाँ नि बनाउँछु।
ए ए उमेर गइगयो।
अब उमेर गइगयो हो, 60 वर्ष पुग्नु हो, नत्र भने त यो काम अलि चाँडै सिके भए त
कति वर्ष भयो अरे तपाईँले यो गर्न लागेको?
भइगयो कि हो। 15 वर्ष जति,
ए ठिकै छ, ठिकै छ।
15 वर्ष जति भयो। तर यही काम मलाई अलिक ठिकै लाग्यो, किनभनेपछि धुलो धुवा काम अप्ठ्यारो काम त हो, तर अब बसेर गरिन्छ, चोटपटक नलाग्ला सामान क्या, चोटपटक लाग्यो यो किन नपोल्ने हो।
ए ठिक छ, ठिक छ। ओ हो हो हो। कहिले कहिले हात पोल्छ पोल्दैन? पोल्छ नि।
हात पोल्छ, यी हात काटो, यी यी अस्ति काटो, यी यति लाउँदैन काटो
ए हो, खोइ हिजो हो क्या? राम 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 राम। ओहो, यो पनि भइसक्यो हो?
हो।
ठटाउनै पर्दैन नि?
पोहोर हो कि ठटाएर यतिर गराएर।
ए ठटा हो? ए अघि नै ठटाउनु भइसकेको रहेछ म आउनभन्दा अगाडि। हँसे त धेरै लिनु भएको रहेछ आन्टीले, 1 2 3 4 5 6 7, योसँग 8।
मस्त लिनु भएको रहेछ, काम त भइसकेको रहेछ। अब तताउँदै हल्का रेट लाउँदै चोप्दै गर्नुपर्ने हुन्छ। अब फेरि सबैको त्यो गहुँ काट्ने बेला भएको छ, त्यही भएर आजभोलि भिड हुन्छ होइन हजुरबुवा? अहिले फेरि एकदमै भिड हुन्छ। अहिले एकजना मात्रै आउनु भएको रहेछ अझ आज त, नत्र यहाँ त ओहो अझै मान्छे छन् अझै? ए ल ठिक छ, अझै मान्छे यहाँ मात्रै उपस्थित नभएको, नत्र हँसी ल्याउँदै छाड्दै गरे मान्छे त धेरै रहेछन्। यहाँ फेरि नबसेर हुँदैन, नबस्ने भने त यहाँको पालै आन्न, यहाँ त उस्तै पर्ने अर्को साल पिटाउने हुन्छ। यहाँ बसेर पिटाउनुहोस् भनेर बल्ल गर्नुहुन्छ, नत्र भने त्यहाँ मान्छे कति आउँछ कति पालो आन्न होइन। त्यही भएर म त यहाँ 2 दिन भयो आउनु लागेको। अब सिजन चलेको कि सिजनमा फेरि हुँदै हुन्न गहुँ काट्नु। ऊ तलतिर उ त्यत्रा खेतहरू छन् नि, ऊ तल खोलाका ढिकढिक नै यत्रा खोलाहरू छन् सर उहीँ तलैसम्म। अनि हाम्रो उता टोलतिर पनि पुरै उता पुरै खेतै छ फाँटै, अनि अलि उतापट्टि पनि। अनि त्यही भएर अलिकति गाह्रो, पालाउन अलिकति गाह्रो हुन्छ क्या। सो त्यही भएर आफै बसेर कुरा गरेर मनाएर चट्ट लाएर यहाँलाई गराउनु पर्छ। अब यहाँले काम त सुरु गरिरहनु भएको छ, यहाँ गोल सोल टान्न टुन्न छ। ल हेर्नुहोस्, यो लगभग तयार भइसक्यो। अब तलबाट थिच्न लानु भएको छ यहाँले, वा मठारेको ल। यो हो के हेर्नुहोस् तरिका भनेको।
हेर नाति, हेर यता देखा।
देखाए देखाए देखाए। गजब। अझ हेला पो गर्छ यस्तो गर्ने मान्छेलाई त, मान्छेले त के भयो होला?
हेला पो गर्छ हजुर।
के भयो होला? हेर त यस्तो सिप दुनियाँलाई उहाँ पुरा उ गरेर खुवाउने मान्छे होइन?
वैज्ञानिकलाई पनि हेला गर्ने कस्तो मान्छे हो?
कस्तो मान्छे हो?
हामी वैज्ञानिक हो।
शिक्षाको कमी भयो नि।
हो त।
शिक्षाको कमी भयो हेर्नुहोस्।
शिक्षा कमी पनि भयो, फेरि मान्छे के भनेपछि यो हेला गर्ने सिस्टम पनि भयो।
हो हो हो।
नत्र भनेपछि यो नभएर काम छैन।
काम छैन।
हो कि यिनी कुटी कोदालो।
हो।
नभए त औजारहरू नभए त काम भएन, औजार बनाउने मान्छेलाई हेला गर्ने। हामी त वैज्ञानिक हो।
हो।
हजुर।
एकजना पनि, एकजना फेरि आउनुभयो यहाँ सर भन्न।
कहिले आउँछ तपाईँले?
अस्ति नै हो।
अस्ति नै लिनु भयो हेर त।
छैन मेरो अस्ति त। त्यो छिटो बिड हालिदिनु गर्नु ल, जाने बेला म मुलाबारी जाला छु।
कहाँ जाने तपाईँ?
दुईटा हो नि, एउटा धारे अस्ति उहाँ प्युठानमा ल्याएको चिनिन्छ, त्यो दुइटै बिट छैन क्या। है?
अब हेर्न पर्छ यहाँले कहाँ कहाँ राख्नु भएको छ। अब तिमी बाकसमा खन्द्रा खोज्नु भयो। हाम्रो हजुरबुवाको बाकसमा के के छ नि, यही होला।
यही होला, यही।
होच्छ होच्छ। हराउन चाहिँ हरान्न है, जति दिन राखे पनि यहाँ।
अर्को हँसी लिएर आउँछु मैले अहिले।
पुरै हाल्नु पर्ने रहेछ।
पोछ कि एउटा हँसी फेरि।
ठिक छ, ठिक छ।
ठिक्क पारिदिनु है।
ल तपाईँ आउँदा फेरि यहाँ पास हुन्छ, हेर्नु, छिटो लिएर आउनु ल।
के छलफल गर्ने अरे आज?
होस्टलको रे।
ठिकै छ, ठिकै छ। यिनी होस्टेलवालाको। अब बिड हाल्ने यहाँ तताउने होइन, तातो बनाउने, सिँ गराएर हाल्ने होइन यसमा। यी हेर्नुहोस् गाइस, यो पक्का भइसकेको छ। या अब यो कति महिना टिक्छ कि कस्तो हो यसलाई?
यो 6 महिना टिक्छ नाति।
6 महिना टिक्छ। अब मारे ठटाउने नि त तिनी, अब एक दिन पनि टिक्दैन नि मारे तिनी एमा।
त्यसै बेकाम गर्ने के टेक्यो र, फलाम त टेकिन झन् यो त झन् 6 महिना त फलाम पनि टेक्दैन।
हो। टिक्दैन।
काठो झन्।
अन्त काठो पो है।
है।
ट्याक्क ठ्याक्क ठिक्कको भएको यो। ट्याक्क। उहाँले सानो भयो भन्नु नि त होइन?
भएन।
ठिक्क भएको है। ट्वाक ट्वाक गर्छ है। आवाज हेर्नु न काँटो कस्तो छ। हेर्नुहोस् त, उहाँले यो तताउनु भयो अनि तताएर ठोक्न लानु भयो है हजुरबुवा?
अँ, ठोक्नलाई नाति।
पुत्ताउने पनि रहेछ के है एकदम।
फुट्छ त।
अब फेरि तताउने हो कि कस्तो हो, ठटाउने हो?
फेरि तताउने।
ए तताउँदै अलिक ठुलो ढ्वाङ खोल्दै फेरि तताउँदै ठोक्दै तताउँदै ठोक्दै है।
है।
एकैचोटि हुन्न नि, सेलाइहाल्छ क्या?
हुन्न, एकचोटि फुट्छ फेरि।
ए आइडिया त त्यो पो हो छ। आहा, यहाँको यो कति वर्ष पुरानो भयो यो मेसिन, यसलाई के भन्छन्?
यो भयो 3 वर्ष जति भयो।
3 वर्ष जति भयो?
अँ भयो।
कति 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 सालको वारेन्टी हुन्छ यसको?
यसको त अब चलिरहन्छ, यो गियर कट्छ, गियर कट्छ 6 महिनामा 3 महिनामा गियर कट्छ।
चेन्ज गरिरहनु पर्छ नि?
अँ, गियर चेन्ज पर्छ।
ए।
गियरलाई चेन्ज गर्नुपर्छ।
अच्छा।
गियर हुन्छ यसको। पछाडि फेरि त अर्को चाहिँ नि ऊबाट चल्ने आछ, बिजुलीबाट चल्ने आछ।
ए बिजुलीबाट चल्नेवाला नल्याउने?
बिजुलीबाट चल्ने ल्याउने पैसा छैन गरेर के ल्याउने?
ओहो।
कोही संस्थाले किनिदिएपछि ल्याउनु हुन्थ्यो र।
अच्छा।
यस्तो काम हेर्दैन संस्थाले।
हेर्दैन नि।
अँ क्या।
अलि यतातिर आँखा जान पर्यो के होइन?
यस्तो चाहिँ नि धुनधान गर्ने मान्छे त अलिअलि त हुनुपर्ने हो।
हुन पर्ने हो।
अब त सेवा दिनुपर्ने हो।
दिन पर्ने हो।
यस्तो मिहिनेत गर्ने मान्छेलाई।
हो।
झोला बोक्नेलाई मात्रै हेर्ने हो र।
हो, सही भन्नुभयो एकदम एकदम।
जाला जाला।
परिश्रम गर्ने, मिहिनेत गर्ने।
जाला जाला, सरकारको ध्यान जाला अब।
के जान पर्ने हो।
जान्छ जान्छ, टेन्सन नगर्नुहोस्, जान्छ। अब पहिले पुरानो थियो, अब नयाँ आएपछि केही हुन्छ कि भन्ने आश हो सबैको।
है। अँ त।
ल, गजब बेड हुनेवाला छ है।
उहिले त यो त गिरिस थियो क्या, अब मान्छेले दोकान सोकान गर्ने भएर हो। अब मान्छे दोकानदार थियो लाएर यो काम धेरै गर्नु छोड्यो।
गर्दैन, छोड्यो।
नत्र भने त पुरै गिरिस थियो के।
हो।
फालो नभएर भएन, कोदालो नभएर भएन,
भएन भएन, अहिले त सबै अब त आधुनिक प्रविधि आयो हेर्नु, हल हल जोत्दैन त ट्र्याक्टर गट 50-60 हजारको सानो ट्र्याक्टर भए पनि ल्याउँछ हेर्नु।
ट्र्याक्टरले जोत्नु थाल्यो, जोतिहाल्छ।
जाने नजाने भए पनि त्यहाँनिर भाँची भाँची भए नि जोतिहाल्छ है।
त्यहाँ फेरि त्यो प्रगति हुन्न नि त। जब बिग्रो भनेपछि सबको बस्ने रोकरा बसिहाल्छ।
हुन्न। ओ, अब हलोले गरे जस्तो खेती हुँदैन हेर्नु, होइन हुँदैन।
गोरु भए त हुँदैन, हलोले गएर त खेती हुँदैन। र फेरि बिग्रो भनेपछि अब कहाँ पुग्ने हो मिस्त्री खोज्न।
हो,
गोरुले त बिमारी भए पनि एक दिन त जोतिहाल्छ।
जोतिहाल्छ जोतिहाल्छ।
अगन्नु पनि नसक्ला। बेड त बेड अलिअलि भएन बहिनी बेड त।
पुरै एकदम पक्का भयो नि यो बेड त, एकदम डिबी पऱ्यो उहाँलाई त। ओहो, अब यो थुत्न पर्दैन कि योभन्दा?
अब थुत्नु परेन।
पक्का मेड भयो एकदमै, न तात्न नि पर्दैन नि वरिपरि, एकदमै सोलुट छ।
के तात्ने हो, केही गर्नु परेन क्या।
हेर्नुहोस् गाइस, यो हो नि त होइन काम सिप भनेको।
गहुँ काट्छ लगेर, अब अहिले गहुँ काट्ने काम गर्छ।
अरे गहुँ काट्ने सौ काट्ने सबै गर्छ यसले।
ए कति
यो खुर्पाभन्दा ठुला रुख त अब यसले ढाल्न सक्दैन, तर सानसाना यो खामा जत्रो त ढाल्छ यसले आरामले।
अह
चेक पनि गर्नुभयो एकचोटि काटेर टक टक।
यसले कसो गर्छ र?
यो पनि हो। ए यसले हेरौँ त,
काटे त बहिनी भाइ गर्न झारे नि फेरि। काट्ने गइरहेछु भन्ने, फेरि नकाट्ने गयो भने काट्दैन भन्ने, फेरि काट्ने गइदियो भने फेरि झरो नभन्नु।
काटेछ भन्नु त।
हामीले उहिलो फलाका ढुङ्गा, एउटा फलामे ढुङ्गा भन्ने हुन्छ कालो, त्यो ढुङ्गा लिएर उर्रो गोल मस्तै दुई तिन राय गोल गराएर त्यो ढुङ्गा मस्तै थुप्रो लगाएर उर्रो मस्तै त्यो चाहिँ ढुङ्गा थुप्रो लगाएर उर्रो चारैपट्टि चाहिँ गोल लगाएर त्यो खलातीहरू लगाएर हामीले चाहिँ फलाम बनाउँथ्यौँ हामीले।
ढुङ्गाको नि फलाम बन्ने है, साँच्चै यो वास्तविक कुरा हो है।
ढुङ्गाको खानीको फलाम। वास्तविक कुरा हो।
ओहो, ढुङ्गाको नि फलाम बन्ने रहेछ।
ढुङ्गाको फलाम बन्छ त।
आजकल किन बन्दैन त फेरि?
अचाल त अब बनाउने भयो, कम्पनी बनाउँछ निकाल्छ, अब त्यही भएर बनाइन, उसले त बनाउँछ त।
ओहो, अचाल बनान्न।
तामो धाउ हुन्छ, सिसो धाउ हुन्छ, कसुर धाउ हुन्छ, धाउबाट त सब बन्ने।
ए हो, एकदम एकदम एकदम।
यिन चिजबाट बनेको चिज हो त्यो। सिसो धाउ, तामो धाउ, कसुर धाउ।
ए अच्छा,
अरे राम।
चेकिङ हो, चेकिङ भनेपछि ढुङ्गाबाट पनि तपाईँले बनाउनु भयो हँसिया।
बनाउनु भयो, हँसिया बनाइयो।
पुरै खोलाको ढुङ्गा खेरेर लिएर यहीँ लिएर पकाल्नु भयो कि खोलाको ढुङ्गा यहीँ लिएर आफै गराउनु भयो?
खोलाको ढुङ्गा, खोलाको ढुङ्गा, खोलाको ढुङ्गा। ऐ
ओहो,
त्यस्तो पो गरेर
अब कुनै मेसिनमा कुनै केही साधन प्रयोग गर्नु भएन, कुनै पनि प्रविधि प्रयोग गर्नु भएन त्यसमा तपाईँले यहाँ ल्याउनु भयो, वरिपरि राख्नुभयो, ठ्याक्का ठिक्क अब केही गर्नुभयो होला है।
केही गरेन। तर यो पङ्खाले होइन, खलाती चाहिन्छ, खलाती।
के हो त्यो भनेको फेरि?
खलाती भनेको छालाको हुन्छ।
कस्तो छालामा के बेर्ने हो कि बान्ने हो?
होइन, यस्तै झप झप पार्ने यस्तै गर्ने हुन्छ कि खलाती भन्छ त्यसलाई।
ए चाल्ने, बल्ल चाले जस्तै।
होइन होइन होइन, त्यो हावा निकाल्ने।
कस्तो? ओहो, हावा निकाल्ने पो हो।
हावा निकाल्ने, त्यसलाई खलाती भन्ने हुन्छ।
त्यो हावाबाट त टुक्रा टुक्रा गरेर निस्किन्छ कि फलाम कस्तो?
टुक्रा टुक्रो गरेर निक्लिन्न, हावा खलाती हुन्छ। यस्तै ढुङ्गा राख्ने, यहाँ ढुङ्गा राखेर उरो ठ्याक्कै जाने बनाउने, अब निक्लिन्छ ढुङ्गा।
हजुर। ए त्यहाँबाट फेरि मेसिन चलाएर यता हावा फुक्ने हो कि हावा नबालेर?
अहिले यो पङ्खा त भर्खरको हो।
भर्खरको
भर्खर भर्खर उत्पन्न भएन त, सबै खलातीबाट काम गर्ने।
कति कति सालमा उत्पन्न भयो यो? कति सालमा आयो यतातिर?
यो पङ्खा, पङ्खा तेरो, यो पङ्खाको सिस्टम तेरो यस्तै हुनुपर्छ।
पङ्खा यो जुन मेसिनमा।
50 देखि सुरु भयो कि जस्तो शङ्का लाग्छ।
ए भर्खरै हो त त्यसो भए।
50 वर्ष।
त्योभन्दा अगाडि केले गर्नुहुन्थ्यो यस्ता?
सालबाट खलातीले, खलाती।
लौरोले के लोरीले फुक्दै गर्दै गर्नुहुन्थ्यो कि कस्तो?
होइन होइन, खलाती हो।
के हो त खलाती भन्ने? त्यही हावा के रे?
खलाती भन्ने के को हुन्छ भनेपछि गोरुको छालालाई माडेर त्यसले यसरी चाहिँ नि खलाती फुक्ने हुन्थ्यो।
हजुर।
दुईवटा हुन्थ्यो, दुईवटा थैला जस्ता।
ए भनेपछि आगो हुने त्यहाँ त्यसले दुइटाले चलाउने हो कि दुइटा हात आफैले चलाउने हो?
दुईवटा हात चलाउने हो, एकजनाले हुन्न त उहिले काम दुईजनाले हुन्थ्यो।
ए दुईजनाले है।
दुईजनाले।
अच्छा, जस्तो त्यो हामीले त्यो जस्तो ठेका कुने जस्तै, ठ्याक्कै ठेका कुने जस्तै होइन?
ठेका कुने जस्तै।
ओहो, दुईजना चाहिने चाहिने।
ठेका कुन्नेमा तिनजना चाहिन्छ।
तिनजना चाहिन्छ त्यसमा?
ठेका कुन्नेमा तिनजना चाहिन्छ।
ए तिनजना चाहिन्छ, दुईजना चाहिन्थ्यो।
यो उसमा दुईजना चाहिन्छ, दुईजना, किनकि एउटा पङ्खा यता त्यो खलाती धोने, एउटोले चाहिँ यहाँ चाहिँ तेरो अब भाँडा पिटाउने।
ए हजुर। हजुर।
हो कि होइन?
हजुर।
एउटा ठुलो घन लाउने सामान लाएर र तिनजना चाहिन्छ भनौँ।
ओहो।
ठुलो घन हान्ने भने फेरि अर्कोजना चाहियो। तर भइसक्यो दुईजनाले काम चल्छ।
ए। चल्छ चल्छ। अच्छा।
उहिले अहिले एउटैले भएको छ।
अहिले त एउटैले है, एउटा हातले उता गरायो, एउटा हातले यता। ठिक छ, ठिक छ। अब यहाँको हँसी तयार भएको भनौँ होइन, हामीले कुरा गर्दा गर्दै 4 6 8।
कति पैसा भयो दाइ?
450 त भयो
एउटा हँसे कति लिनुहुन्छ?
50 रुपियाँ।
50 रुपियाँ है। खुर सानो भयो नि ठुलो भयो नि?
सानो भयो नि ठुलो भयो नि रेट एउटा।
ए ल यता हेर्नुहोस्, पैसा हेर्नुहोस् तपाईँको आजको एक घन्टामा कति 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 टाइम लाग्यो यो बनाउन?
100, 200, 300, 450 पैसा। यो भाइ बहिनी
यता सुन्नुहोस् त, 8वटा हँसे बनाउन तपाईँलाई कति टाइम लाग्यो?
यो कमसेकम 1.5 घन्टा लाग्यो।
1.5 घन्टा लाग्यो पिटाउन मात्रै है, बेड सेड हाल्न यताउता होइन?
1.5-2 घन्टा 1.5-2 घन्टा लाग्यो त्यो।
ए 1.5-2 घन्टामा तपाईँले 450 कमाउनु भयो लाउनुहोस्, एउटा हँसेको 50को दरले। हेर्नुहोस् मेहनत अनुसार सेलाइएको छ।
तर यसमा त लौ बहिनी यो ठुलो हँसिया धेरै रुखमा नहाने अहिले।
फेरि झरिहाल्छ नि भट्टै धार।
के मैले फरक गरेको छु, भाँचिने गरिदिएको छैन, फेरि भाँचिने गरिदिएछ दाइले भने होइन।
ल हुनुहोस्, यहाँको हँसे पास। अब यहाँ गएर गहुँ काट्नुहुन्छ, अब मेरो सुरु हुन्छ है। सुन्नु न, अब उहाँ चाहिँ जानुभयो, उहाँलाई हामीले पठायौँ।
पठायौँ।
अब मेरो त होला र, अब मैले फेरि गोल लिएर आएको छु नि।
नातिको। गोल लिएर आएको नातिले।
गोल, ए मेरो गोल यहाँ छ, ल्याउनुहोस्। ए तेरिका, खनाइदिनु भन्दा पनि यहीमा हुन्छ, केही हुन्न, यहीँ राखौँ।
यसो खुवाइदिनु हुन्छ, यसो त्यही रहन्छ त्यसलाई।
तै रहँदिउँ कि यसलाई किन ल्याउनु पर्छ होइन, बरु हँसिया पो तपाईँलाई दिने।
हो त तेरो
अब यता सुन्नु, मैले अब हँसिया लिएर आएको छु, अब यसको चाँजो पाँजो नि मिलाइदिनु न, कस्तो हुन्छ? अब मैले त हँसिया पैसा पर्छ पर्दैन होइन, अब तपाईँलाई तपाईँको दुःख तपाईँलाई थाहा होला नि के कसो।
गोल पनि ल्याएको थियो अलि, गोल ल्याएको थियो अलिअलि दियोस्, धेरै दिनु पर्न,
गोल ल्याएको छु, अलिअलि दिनुपर्छ।
अलिअलि दिलास्।
अब गोल कति दुःख छ तपाईँलाई पनि थाहै होला, थाहै छ, धौ हुन्छ।
थाहै छ गोल काट्नु हुन्छ।
अब त्यत्रो गोल छ पैसा के दिनु पर्ला र? अब हामी त गाउँघरमा पनि ट्याक्क लाएर, अब तपाईँलाई थाहै छ त गोल तपाईँले हिजो जङ्गल गएर कसरी लिएर आउनुभयो होइन?
गोलले पनि दिन त पर्छ, दिन पर्छ, किन पर्छ भनेपछि अब गोलले मात्रै सबै लिउला, मैले कमाएर के खाने?
हजुर, त्यही पनि होइन, सबै ल्याउने कुरा त भएन।
अब एउटा ल्याऊ भनेपछि अब चाहिँ अर्कोले पनि त्यो गोलै गोल ल्याउँछ, त्यही पिटाइदिने, अर्कोले गोल ल्याउँछ, त्यही पिटाइदिने, आफूले खान त पऱ्यो।
गोलै गोल ल्याउँछ। हो पर्यो, ठिक छ।
त्यसको मार्क्स पनि ल्याउनु पर्छ। त्यसको मार्क्स कति भनेपछि जस्तै आधा गोल ल्याइदियो भनेपछि अब आधा गोल भयो भनेपछि आधा पैसा दिनु पर्छ।
हो, त्यो मार्क्स लिनुपर्छ, पर्छ पर्छ, ठिक छ। यस्तो हो कि फेरि यहाँ फेरि त गोल आधा छैन, राम्रो ठिक्कै तपाईँलाई खुसी हुने गरी छ नि त। फेरि हँसे पनि धेरै छैन, यी साना साना यी चिरपिटी चिरपिटी हँसे छ।
त्यही भएर
अब तपाईँको खुसी त्यही पनि ठुलो भनेको यही मात्रै हो। अब सबैले यस्तै ल्याउने कुरा त भएन के र होइन। अब यति सानो हँसे छ, धेरै टाइम पनि लाग्दैन। अब बेड हाल्नै पर्ने जस्तो छ, यसो हाल्न पर्ने जस्तो छ भने खुर्पाको बेड हालिदिनु पर्यो एउटा, च्याट्ट लाएर के गर्ने गजबवाला।
त्यही भएर पैसा लिनु पर्छ, पर्छ, पैसा लिनु पर्छ।
पैसा लिन पर्छ त,
किनभने सबैले ल्याउँछ, भोलि अर्कोले देख्छ फेरि ल्याउँछ, भोलि त्यही गोलै ल्याउँछ भने मेरो त्यसै पिउसी भन्छ, र आफूले खाने गरी खान्छ सबको, हो कि?
पर्छ नि, हो नि, हो नि, सक्को त्यहाँ त्यही गोल त्यहाँ।
अब कोही आइ आफन्त छ भयो मलाई गोल छ भन, अब मैले छोडिदिने कुरा छुट्टै हो है। फेरि मैले छोडिदिने कुरा मैले चित्त बुझेर मेरो नाति हो, मेरो चाहिँ मेरो आफ्नो मान्छे हो, मलाई केही गुण लाग्छ भने छोडिदिने कुरा छुट्टै हो, तर लिनु पर्छ।
तपाईँले छोडिदिने कुरा छुट्टै हो। छोडिदिने कुरा चाहिँ अच्छा, हो हो, ठिक छ, ठिक छ, ठिक छ।
हो यसरी मिलाउनु पर्छ क्या।
अब यसलाई ठटाउने हो नि पहिला त सुरुमा। ठिक छ, ठिक छ। त्यहाँ रेट लाउने पछिबाट है।
पछाडि रेत लाउने हो,
ठिक छ, ठिक छ।
धार निकाल्ने क्या, यो बाख्रो भएको छ नि, यो धार पातलो गराउने हो कि। अब यो धार पातलो नभए त काट्दैन, त्यही हिसाबले पानी राख्नु पऱ्यो।
अच्छा, काट्दैन।
हो यही हो। हेर धेरै आसान काम त होइन, तर जान्न पऱ्यो कि गाडी,
ठिक ठिक ठिक। होइन होइन, जान्न पऱ्यो, जान्न पऱ्यो, सिप हो अब।
जान्न पऱ्यो कि।
यसमा मारे बल भएर नि भएन होइन।
सबैले जान्दैन फेरि, सबैले जान्दैन फेरि यो काम,
हो, सबैले कहाँ जान्ला। ठिक छ,
सबैले किनभनेपछि यो जान्दैन कि, यो अलिक अप्ठ्यारो पनि हुन्छ होइन, ध्यान रूप त गर्नुपर्छ क्या।
हुन्छ हुन्छ। हो, तपाईँले यो गराइ गराइ पास हुनुभएको होइन?
यो हावा जो बनाएको छ त्यो कामीले बनायो, त
हजुर, हो नि, काम गरेर कामी भयो होइन?
पूर्जा बनाउने चिज बनायो क्या उसले, पूर्जा मिल बनायो कामीले बनायो, गाडी बनायो कामीले बनायो, मोटरसाइकल किन्यो साइकल सब कामीले बनायो।
हो, ए ए, त्यही भएर त विश्वकर्मा पूजा भनेकै त्यही हो क्या सायद, तिनी गाडी घोडा पूजा गर्ने त्यही हो नि।
विश्वकर्मा पूजा त्यही त हो त गाँठे, त्यही त हो त, हो त। त्यो सानो माया छोरो, यो त मान्छेले गएर सानो भयो,
ए ओहो, अच्छा,
मान्छेले गएर सानो भयो।
मान्छेले त्यो मान्छेले दबाएर काम गरे हिसाबले काममा विभाजन गरेर सानो बनायो।
फेरि त्यो फेरि के भयो भन्छन् भने तिनले पनि कामीहरूले पनि गर्न जान्दैन क्या, जाँड र रोखतिर लाग्यो क्या गाडी।
हो,
हो कि होइन? बुद्धि फराइ त्यहाँ भइदियो गर्दैछ क्या त्यसले गएर।
जाँड रक्सीतिर लागे।
लाए।
काम त गरे।
मरिमेटी काम गर, अन्त जाँड रक्सी खान लाए, माग्न गयो जाँड मलाई खानु, त्यसले बिगारिहाल्छ।
बिगारिहाल्छ। त्यहाँबाट त्यो भन्ने बाटो भइहाल्छ छेत्री बाहुनहरूले है।
भन्ने बाटो भइगयो।
त्यहाँबाट सानै गति सानै मती भन्ने पनि त्यही भएर होला।
त्यही भएर त हो त। नत्र भने कहाँ सानो हो त उहाँबाट।
हो।
सानो त होइन क्या, सबैको एकै हो कि समान।
समान हो सबै।
छेत्री
नत्र काम गरे हिसाबले भन्ने हो भने त ठुलै भनौँ न त, काम गरे कामको हिसाबमा त।
काम त ठुलो काम
तर उनीहरूले आफूले धाङ लाउँदै, होइन, आफूले गर्ने केही नै टक्क त्यहाँबाट काम गर्नेलाई सानो भनौँ।
काम हो, एकदम मिहिनेतको काम, परिश्रमको काम।
हो।
हो कि हाम्रो त लट्ठाइ हो त जहाँ यहाँ भुलाइदिएर, जहाँ खाने गराएर अब खान पर्छ भन्ने तपाईँको जात हो, खाने जात हो भन्ने गराइदिएर जहाँसम्म लाएर उसले राज्य जित्ने बेला पनि त कामी सार्कीलाई उँधो पारेर त त्यही अब चाहिँ छेत्री बाहुनले खानेमा पानी गैँटो, सार्कीलाई चाहिने सार्की कामी मगरहरूलाई चाहिने उता चाहिने पानीको जाँडको रक्सीको गराउन सघाएको दोकान।
भुलाइदिएर त्यस्तो पो नि?
अँ त भाइ।
ओहो, केमा हो त्यस्तो? युद्धमा केमा?
यही उसमा के यही अब चाहिँ त्यहाँ सभा कचहरी जुट्यो, जब सभा कचहरी जुटेपछि जसले चाहिँ राम्रो काम गर्छ, जसले सानो समय गर्यो, ऊ चाहिँ बाहुन बनो, छेत्री बनो, अब त्यस्तो बन्दै गयो क्या।
ओहो।
हो कि होइन? भाषण भूषण पनि ठिकठाक गर्ने, सबै गर्ने भयो। हो कि होइन? अब उसले यतापट्टि चाहिँ पानीको घैँटा खाने छेत्री बाहुनलाई पानी घैँटा राख्दो र अब उनीहरूले त्यो खाँदै गफ गर्दै गरे, उनले राम्रो कुरातिर लगे। कामी सार्कीले कुरा बिगारिदिएको जाँड रक्सी।
त्यो जाँड रक्सीतिर, त्यो जाँड रक्सी सिकाइदियो, यो त्यो पनि खाने भनेर।
गुत्लुङ गयो त।
ए।
कुरा बिग्रिएको त।
त्यस्तो नि? ओहो, बडो चित्तबुझ्दो कुरा गर्नुभयो यार। यस्तो गरे नि?
अँ त। गर भन्नेको अब आफूलाई देखिएन।
देखिएन, अब अरूले सुनेको कुरा, इतिहासमा रच्या कुराहरू। अब उमा तिनी अब यस्तो बैठक सैठक केही हुँदो, त्यसमा चाहिँ अब छेत्री बाहुनलाई अब घैँटाको पानी उ गरेर खाने भन्यो। अब हामी दलितहरूलाई चाहिँ उसमा के अरे?
जाँड घैँटा,
रक्सी जाँडको घैँटा बजाएर त्यो अब उ हुनभन्दा अगाडि, भाषण ठोक्नभन्दा अगाडि त तिनीहरूले खाएर टिल परे।
फिट परिगयो।
अब तिनीहरूले कुरा मिलाए छेत्री बाहुनले, हाम्रो दलितले कुरा रक्सी खाएर त्यो बिगारिए।
बिगारियो कुरा सुरा।
ओहो, यस्तो नि?
उँधो परे।
ओहो।
तल परे।
ठिक, ठिक, ठिक।
भाइ त एउटै हो
ए, यिनी भाइ भाइ पकाल हुन्थ्यो क्या, होइन?
सब भाइ एउटै भाइ हो कि?
एउटै भाइ। कामको आधारमा कान्छो, माइलो, साइलो भन्दै।
कामको आधारमा के जेठो मान्छे बाहुन भयो क्या जेठो।
जेठो त बाहुन भयो।
हो कि होइन? अब एउटा कुराले हेर्न पनि, अब तेरो भाइले गर्ला, तैँले गर्लास् कि तेरो भाइले गर्ला? पहिले तँ जन्मिस्, तँ जन्मिसकेपछि अब तँ अलिकति टाढो बाटो भइस्। तेरो भाइ त अलिक पैसाको त अलिकति अलि बुद्धि कमै हुन्छ। त्यही भएर कान्छो कामी भयो।
भयो, भयो।
हो कि? जेठो चाहिँ जेठो मान्छे बाहुन। हो कि? उनी पूजापाठ लाउने भयो। माइलो महेश्वर भयो, ऊ भयो, माइलो चाहिँ बाहुन, ऊ मगर भए। हो कि? मगरले फेरि के गर्ने भयो भनेपछि अब लालाबाला हेर्ने, खेती किसान गर्ने, हलो जोत्ने।
छेत्री छेत्री होइन र?
होइन।
छेत्री केसमा पर्छ? त्यही बाहुनमै पर्छ कि कस्तो?
होइन, छेत्री यस्तोमा पर्छ। छेत्री रणमा लड्ने।
ए।
रणमा लड्ने छेत्री।
अच्छा, युद्ध हुनु।
अँ, युद्धमा लड्ने।
ए।
यो सबकै मान सम्मानै छ के?
छ, छ।
कसैले गर्नु भएन, कसैले नगर्नु भयो, हामीलाई हेप्नु भयो भन्ने कुरा छैन क्या। आफै बुद्धि आफै हेपिया। आफै बुद्धि तल गएर आफै हेपिया छ क्या मान्छे। हो कि होइन? कसैले हेपेर कसैले गरायो होइन कि अब आफ्नै दिमागै नबसी अन्त हो।
के गर्नु त है?
हो कि होइन? अर्काले सिकाएको बुद्धिले अर्का खर्च माग्ने कति दिन पुग्ने हो?
पुग्दैन, पुग्दैन, पुग्दैन। सही भन्नु हो।
हो कि होइन? अब गरे त उनले पाला त एउटा रक्सी नखाएर के खाछ भने हेरे भए त। हो कि होइन? खाने चिजलाई मैले कन्ट्रोल गर्न सक्दैन, सब त्यो सबै त्यही खाइयो।
त्यही खाइयो। बुद्धि बुट्दो एउटाले।
अँ, बुद्धि बुट्टो भयो। अहिले पनि त्यही छ।
छ, छ, अझै त्यस्तै छ हाम्रो समाज।
अहिले किनभने अब अझ त अलि अलि कम खान थाल्यो अब जाँड रक्सी पनि।
कम छ।
अब छेत्री बाहुनले भन्दा पनि अब छेत्री बाहुनले पनि खान्छन् अब। कोही कोही बाहुन, सबैले त खान्नन्।
कोही कोही।
कता कतिले के?
हजुर।
सबै बाहुनले त अब खाए भन्न मिलेन।
मिलेन।
सबै छेत्रीले नि खाए भन्न मिलेन।
मिलेन।
हो कि होइन? नत्र भनेपछि अब अलि हाम्रो दलितमा पनि अलिक कम गर्न खोजे कता कतिले है।
हो।
अब किनभने अब मैले खान्न है।
खानुहुन्न।
हो कि होइन?
अलि शिक्षित भयो कि?
अलि शिक्षित भयो त, भाँडापिँडा आएपछि शिक्षित भयो त, अरू मलाई के दिनु भयो? यो पानी अहिले झार्ने हाल्दैन, नकाट्ने हाल्ने, आन्न मान्छे।
आन्न।
मलाई काट लायो।
काट लायो। त्यो तपाईँले थाहा पाउनु भयो, थाहा पाउनु भएको छ। होइन?
अँ त।
हो।
कुराकानी यस्तो हो कि?
सिप भन्ने सानो ठुलो हुँदैन। खासमा सिप ठुलो भन्ने हो भने यो सिप हो ठुलो नि।
अँ त।
ठुलो सानो हुँदैन, काम सानो ठुलो हुँदैन,
सिप त अब ठुलै हो क्या, जो पनि जौना पनि उसले गरो ताना गरो त्यो ठुलै भयो त्यसको, हो कि होइन?
हो
तर यो काम सबभन्दा सानो त मान्छे भनौँ, तर आखिरी यो पनि ठुलै हो क्या, नभएर हुन्न त्यो काम, त्यहाँ ठुलो त भन्नु पऱ्यो नि।
भन। खासमा काम सानो ठुलो हुँदैन, तर साँच्चै भन्दा काम सानो ठुलो हुने हो भने काम ठुलो चाहिँ यो हो। तर मान्छेले सानो भनेर मान्छे नै सानो भन्थ्यो, काम पनि सानो भयो।
सानो भयो,
मान्छे त यति सानो भयो कि त्यो त जनावर भन्दा पनि अझै तल्लो गतिमा गयो यो काम गर्ने मान्छे त है।
के अँ त हो,
यो जातको र यो काम गर्ने मान्छे त भनौँ न
यस्तो पो भयो। तर फेरि त्यो एउटा मान्छेको बेखै मात्रै हो, उसको ढङ्ग त्यो तरिका हुनु पऱ्यो नि फेरि।
हो, तरिका हुनु पर्यो। खासमा हामीलाई त के शिक्षाको कमी भएका भन्छन्, खासमा त्यो भन्ने मान्छेको कमी हो शिक्षा भएको कमी त।
के त्यसले मलाई एउटा कुराले भनौँ, त्यसले एउटाले मलाई त जनावर होस् तैँले यस्तो काम गरिस् भन्छ भनेपछि मैले सन्चु बस्छु, हो कि होइन?
सन्चु बस्छु
मैले त्यसो लड्न जान्न, झगडा गर्न जान्न क्या, हो कि होइन?
जान्नु हो, किनभने उसले आफै भोग्ला, उसले जतिसम्म शिक्षा पाएको थियो त्यतिसम्म गर्यो गर्यो हो।
भोग्छ, गरो, हो कि होइन? मैले कारण त हो कि, हो कि होइन?
एकदम एकदम ठिक भन्नु।
त्यो
उसले जहाँसम्म जाने थियो, उसले जतिसम्म भ्या छ, उसले जतिसम्म दिमाग छ त्यसले त्यति भन होइन।
त्यही भयो नि त। प्लेन चलाउने मान्छे होला, यो आँगन लगाए जस्तो उसले त यो घटिया काम त भन्ला त गरेर, हो कि होइन?
त्यसले हो।
ऊ प्लेन पो उडाएको छ उसले त, हो कि यस्ता काम गर्ने भन्छ। अब म प्लेन उडाउनु सक्छु त, हो कि? न लेखै छ न पढै छ, हो।
हो एकदम एकदम
त्यस्तो कुरा हो क्या। उसले जसले जानेको छ त्यो ठुलो चाहिँ हुन्छ, नजाने मान्छे सानो चाहिँ हुने हो।
ठुलो हुन्छ।
र फेरि के हो भने जति भए पनि यो चाहिँ नि मान्छेको चारजनाको जिन्दगीलाई पठाउने हो। प्लेन चलाए पनि त्यही चारजनाको जिन्दगी चाहिँ चलाउने पठाउने हो, होइन र? यो पनि त्यही हो, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो,
भातै हो, जाने घाटै हो, जाने घाटै हो। एकदम एकदम सही भन्नु।
हो कि होइन? सुन चाँदी कसैले खान्छ र?
खान्न खान्न खान्न,
अहिले खान्छ कि त्यही आटो पिठो भात त्यही त होला र।
त्यही त हो, जाने नाङ्गै हो। अझ हेर्नु, लगाउने पनि केही होइन, हेर्नु
राजाले लगाउने केही होइन, सुयोसम्म कपडासम्म सब छोड्ने हो त्यो।
केही होइन केही होइन। हो हो,
भनेपछि सन्तुष्ट भयो, ठिक छ।
बस आफ्नो मनलाई सन्तुष्टि गराउन सक्नु पर्यो।
किरा काटी सब भयो यस्तो धुवा
भयो। ओहो, धुवाँ त दुलाबाट निस्क्यो। खोइ यता देखाउनु त, देखाउनु त। ओहो, यहाँबाट पुरै यो कामचल सरकार भयो नि, बलियो हुन्छ।
होइन, यो बलियो हुन्छ भेट्दा, बलियो हुन्छ।
ओहो
यो किराहरू हुन्छ नि, त्यो त मरो त्यो घानी।
हजुर, मरिगयो नि।
त्यो त धुवाले त्यस्तो तातोले त भएछ र।
ए दुलाबाट निस्क्यो क्या यहाँबाट, पुत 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 कस्तो अलि धुलो परेको रहेछ, किरा परेको रहेछ, धुलिया लाया हो कि अनि
के के धुले नै किरा परेको हुन्छ।
किरै परे हुने रहेछ। बल्लो त बलियो हुन्छ नि, तपाईँलाई हतार भएर हो नि, नत्र त अलि राम्रो हालिदिनु भनेको थिएँ।
बलियो हुन्छ कि यो धुलेलाई नै हुन्छ। होइन, बेड राम्रै छ यो।
हजुर,
यो के भनेपछि अलि हतार पनि पऱ्यो, त्यहाँ हालेर फेरि यो अरू सालभन्दा बलियो हुन्छ।
सालभन्दा बलियो हुन्छ नि।
धुलेले खाने मात्रै काम हो यसको।
ए
यसलाई पानीमा बाल्टीमा चप्पै चोपिदिने के
ए
जस्तै अब यसलाई लहरो अहिले अब लहरो यहाँ झ्वाम्म बाल्टीमा हालिदिने यति।
पानीमा। ए ए
राति डुबाइरहे अर्को दिन पनि फेरि त्यो साँपको त डुबाइ 2-3 दिन डुबाइदियो लिएर खान।
किरा मरिहाल्छ उयो होइन?
किरा त भित्रको झन् त्यहाँ मरिहाल्छ नि त, हावा पार्न नि त्यसले,
ए अहिले यत्रो धुवाले उस्तो पऱ्यो भने मरिगयो होला।
मरिरहेको छ।
अलिअलि बचाएका त्यही पानीले मर्छ। अब रेट लाउने होइन।
हजुर।
नामले पाएको कामले भर्खर लिप्या रहेछन् यहाँनिर घरकाले। ए हँसिया हेर्नु त, आँगन पुरै लिप्या रहेछन् हेर्नु त बुढीहरूले, नानी बुढीले। हँसिया बल्ल बल्ल पिटाएर लिएर आएको छु हेर्नु त। बेँड हालेको छु, अरू कुन बेँड हाल्ने भनेको थिएँ, टाइम नै भएन। निकाल्नु न, खनाउनु न, त्यहाँनिर खनाउनु त उसमै। हेर्नु त धार कति आएछ। यस्ता
अहिले आएर भएन क्या, खट्न पर्यो।
खट्न त अब एक कुन त के अरे आँगन पुरा लिपिएछ होइन,
हजुर।
किन रुङ्ग गरेछ जाँगरलाई नि के हँस हेर न। यसको नि बेँड हाल्ने भनेको थिएँ, त्यहाँ अर्को दुइटाको नि हाल्ने भनेको थिएँ, त्यहाँ फेरि घोरै जान लानु भएको रहेछ त्यो सुत्दरीमा। अनि त्यो भएर ढिलो भएको छ। खुर्पाको भरि यसको नाजुक थियो, यसको भरि हालौँ अब काम चलो सरकार अरू भइगयो भनेर। हेर्नु न स्याही हेर्नु न कस्तो दामी भएको छ। हेर त धार के भएको र, सन्चै छैन? सन्चै छैन र? ए धार त नम्बर लागेन के हो, एकचोटि फेरि उदाउनु पर्छ कि अब ढुङ्गामा नि, एकचोटि राम्रोसँग धार निकालेर फेरि गर्नुपर्छ। अलि नम्बरी हतारमा हुनुहुन्थ्यो उहाँ, बस्दै कुरा गर्दै गफ गर्दै गरे।
एकछिन पछि है फुपू, दर्शन फुपू।
फुपू कि भाउजू हो?
सन्चै हुनुहुन्छ?
भाउजू।
ए, म भर्खर हँसी पिटाएर आएको छु, हिजो लै छोडिदिएको थिएँ। हजुर, ए गहुँ त कालो भएको छ पुरै, त्यो अस्ति नै पाकेको थियो, त्यो पानी आयो झन् खतम भयो, अहिले त कालो भएर नि त बुटैमा उम्रिन लाग्यो के हो र। के बिहा? खाना खाएको छैन, भर्खर आएको छु फुपू म यसो त्यो आरनबाट हँसे ससे लिएर आएको छु, बेँड सेँड हालेँ ट्याक टुक पारेर। अब हजुरआमाले भर्खर हेर्दै हुनुहुन्छ ट्याक्क लाएर हँसेहरू। अब आज काट्ने कि भोलि? भोलि बिहानबाट काट्छौँ फुपू। बुढीले फेरि आउँदाखेरि सीताले यहाँ आँगन सागन लिपेर तयार तुयार पारेका छन्। अब एउटा गोरु खोज्ने हो, त्यहाँबाट दाइँ साइँ लाउने एउटा गोरु छ पारि एउटा गोरुले है, त्यही भएर ट्याक आँगन सागन सब रेडी भयो। त्यही हो, हजुरआमासँग कुरा गर्ने छु, सन्चै हुनुहुन्छ? ए, फुवाजुको हालखबर के छ? ए ल ठिक छ, हजुरआमासँग कुरा गर्नुहोस् है, तपाईँको मम्मीसँग।
फुवाजु के मामा होइन?
अरे मामा पो हो र। आउनु फेरि मामाले फुपू लगाउनु भएको छ, अब मामालाई मामा फुपूलाई फुपू भन्ने चलन छ।
के गर्न लाग्छ? सन्चै छ?
तोरी हाम्रो यो अलिअलि पस्छ तोरी, त्यो यस्तो हर्रे गोडेर। ओइ हजुरआमाले यो तोरी किन हो त यस्तो? यहाँ पनि टाँग्नु भएको छ यस्तरी।